नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, सिण्डिकेट कुन ठाउँमा छैन यो देशमा र ती सिण्डिकेट लागू गर्ने को छत्र छायामा राजनीतिक परिदृश्य घुमिरहेको छ। यसकारण सिण्डिकेट मौलायो र यो सिन्डिकेटले गर्दा जनता आजित भए, तपाईँ हामी धेरै आजित भयौँ भनेर यति बेला राज्यले सिण्डिकेट, विशेष गरी यातायात व्यवसाय भित्रको सिन्डिकेटलाई तोड्ने प्रयास गर्दै गर्दा आज यातायात व्यवसायीले हडताल गरे, आफ्ना यातायातका साधन गुडाएनन्, जसका कारण जसले यो यातायात गुडाएका छैनन् यातायात व्यवसायी महासङ्घका विभिन्न ठाउँबाट पदाधिकारीहरू पक्राउ परेका छन्। वास्तवमा यो सिण्डिकेट के हो? सिन्डिकेटले गर्दा राज्यलाई के घाटा छ, व्यवसायीलाई के नाफा छ? सिन्डिकेटको अन्त्य भइसकेपछि व्यवसायीलाई के समस्या पर्छ र व्यवसायी यसरी आन्दोलित भएका छन्? आज हामी समग्र यातायातको कुरा गर्नेछौँ। ट्रान्सपोर्ट तथा ट्राफिक इन्जिनियर, यातायात मामिलाका विज्ञ आशिष गजुरेललाई यति बेला मैले स्टुडियोमा निम्ति आएको छु। स्वागत छ।
हजुर नमस्कार, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? अहिले तपाईँ कहाँ बानेश्वरदेखि आउनुभयो?
हजुर, बानेश्वरबाट।
कतिको जाम?
अब आज खासै पब्लिक ट्रान्सपोर्ट देखिएन र अब यो 3 बजे ठ्याक्कै आज शुक्रबार चाहिँ छुट्टी हुने टाइम भएर गाडीको उपस्थिति चाहिँ बाक्लै थियो, तर जाममा चाहिँ परेन म, परेन।
जाममा चाहिँ पर्नु भएन। तर आज त गाडी नै चलेको छैन भनेर भन्छन्, जुन यातायात व्यवसायहरूले बन्द गरेका छन्। यो बन्द जायज छ?
यो बन्द जायज छैन। किन भन्नुहुन्छ भनेदेखि जसले जति पनि आज हाम्रो देशमा सार्वजनिक यातायात चलाइराख्नु भएको छ उहाँहरूको त एउटा दायित्व हो कि यात्रुलाई गन्तव्यसम्म पुर्याइदिने, होइन? तपाईँ सेवा सुविधा सहित, होइन?
सेवा सुविधा सहित
सेवा सुविधा त हाम्रो सार्वजनिक यातायातमा भन्दै नभनौँ, हाम्रो सेवा सुविधा हाम्रो यात्रुले पाउने भनेको गन्तव्यसम्म चाहिँ हामी पुगिराखेको छौँ, जसो तसो पुगिराखेको छौँ।
जसो तसो
त्यति सुविधा पनि आजदेखि चाहिँ अब हडताल बन्द गरेर अब सरकारसँग असमझदारी भयो भन्ने कुराले चाहिँ त्यो यातायात आज चलाइएको छैन र यो पेलाइमा यो मारमा चाहिँ को पर्यौँ भन्दाखेरि यात्रु हामी जनताहरू चाहिँ पर्यौँ, आम उपभोक्ता
आम उपभोक्ता परे। अब यहाँनिर आउँदाखेरि जस्तै राज्य नयाँ सरकार गठन भयो, यसभन्दा अगाडि पनि केही कुरा त उठ्थे, तर यातायात व्यवसायले यो हुँदैन भनेर अलिकता पेलेको अवस्था थियो। तर अहिले राज्य जुन सक्रिय रूपमा लागिराखेको छ सिण्डिकेट भनेर, यो सिण्डिकेट हट्नै पर्ने थियो के थियो?
एकदम। अब पहिला चाहिँ अब अलिकति अब स्थायित्व भएको सरकार नभएको कारणले अथवा मिलिजुली सरकार हुन्थ्यो, होइन? यो हिसाबले चाहिँ अब सिण्डिकेट ठिक छैन, सिन्डिकेटलाई हटाउँछु भन्ने कुरा त आजदेखि हामीले सुनेको होइन, वर्षौँ भयो सुनेको, तर कसैले पनि यसलाई तोड्ने हिम्मत गर्नु भएन। अब अहिले आएपछि चाहिँ अब नयाँ सरकार आयो, चुनावबाट अलिकति स्थायी सरकार चाहिँ बनेको स्थितिमा यो सिन्डिकेटलाई हटाउनै पर्छ भनेर उहाँहरू चाहिँ जोडतोडको साथ लाग्नुभयो र यसलाई चाहिँ कार्यान्वयन पनि गरियो, होइन? अब सिण्डिकेट पहिलेदेखि हुनु हुँदैन थियो, अब किन हुनु हुँदैन थियो, अब सिण्डिकेट भने के हो भन्ने कुरा अलिकति अब धेरै मिडियामा पनि आइसकेको छ, होइन? अब कुनै क्षेत्रमा पनि कुनै एकजनाको दबदबा हुनु भएन, होइन? जस्तै हामी त अब खुला अर्थतन्त्र चाहिँ प्र्याक्टिस गरेको देशमा चाहिँ कम्पिटिसन हुनु पर्यो। जस्तै आज तपाईँको सवारी साधन जुन चलिराखेको छ, जुन रुट पर्मिट लिएको छ, जसले रुट पर्मिट लियो उनीहरूको एउटा समिति छ, त्यो समितिको रुट त्यो मात्र त्यो सवारी साधन चाहिँ त्यो रुटमा चल्न पाउनु भयो। त्यसमा नयाँ अपरेटर कोही आउँछ भने उनीहरूलाई चाहिँ इन्ट्री गर्न नदिने सिस्टम, यसलाई चाहिँ हामी सिण्डिकेट भनिराखेको थियौँ, होइन?
यसलाई एक प्रकारले मोनोपोली पनि भनौँ न,
मोनोपोली, अब कम्पिटिसनमा अरूलाई आउनै नदिने, आउनै नदिने,
आउनै नदिने, एकाधिकार जमाएर बसेको।
त्यही कुरा थियो। अब त्यसलाई चाहिँ अहिले तोड्नु पर्यो। अब यो जुन जति पनि सार्वजनिक यातायात सञ्चालनमा थियो जम्मै यो सिडिओको कार्यालयमा दर्ता भएर चलिरहेको थियो, एज अ समिति चलिरहेको थियो। अब अहिले सरकारले के भन्यो भन्दाखेरि यो समिति को स्वरूपमा चलाउनु भएन, यसलाई चाहिँ अब यो कम्पनी एक्टको मार्फतबाट चाहिँ सवारी साधन, सार्वजनिक सवारी साधन चलाउनु पर्छ भन्ने चाहिँ यो नियम ल्याएको हो। अब यसमा चाहिँ अब यातायात व्यवसायी जुन महासङ्घ छ उहाँहरूको चाहिँ यसमा विरोध रह्यो, होइन?
अब प्रजातन्त्रमा विरोध गर्ने मौलिक अधिकार सबैजनाको छ होइन, र तर स्वरूप परिवर्तन गर्नु पर्यो। अब यसमा चाहिँ जनतालाई दुःख दिनु भएन, आफ्नो के कुरामा चित्त बुझेको छैन त्यो चाहिँ सरकारसँग वार्तामा बसेर सल्टाउनु पर्यो र नचाहिने काम गर्नु भएन। जस्तै अब एक अधिकार हुने क्षेत्र भन्ने त अब यो हाम्रो जस्तो प्रजातान्त्रिक देश, खुला अर्थतन्त्र प्र्याक्टिस गर्ने देशमा त त्यो त चल्दैन।
तपाईँले यो भनिरहँदाखेरि जस्तै समिति मार्फत चलिरहेको थियो हैन सिण्डिकेट, अर्कोलाई प्रवेशै निषेध गरिएको थियो, यातायात व्यवसायलाई के फाइदा थियो र राज्यलाई के घाटा थियो?
हजुर हजुर।
राज्य सिण्डिकेट तोड्ने अभियानमा लाग्यो, व्यवसायी त्यसलाई यथास्थितिमा राख्ने अभियानमा लागे, के थियो?
अब व्यवसायी पनि अब कामदारलाई त खासै केही पनि फाइदा छैन किनभने कम्पनी एक्टमा जाने बित्तिकै अब धेरै कुरा त्यसमा आउँछ, जस्तै उपदानदेखि लिएर जब सेक्युरिटी कुरादेखि लिएर सबै कुरा चाहिँ त्यसमा आउँछ। एज अ कामदारको स्वरूपमा हेर्दाखेरि चाहिँ खालि सञ्चालक ओनरहरूलाई चाहिँ फाइदा थियो। के फाइदा भनेदेखि अब कम्पिटिसन गर्न परेन, किनभने भोलि कम्पिटिसन गर्दाखेरि त तपाईँको गाडी पुरानो होला, कुनैले नयाँ गाडी ल्याएर चलायो भने त यात्रु त नयाँ गाडीमा चढ्ने भए होइन। अनि भनेपछि अब तपाईँले चाहिँ के हो, पुरानै गाडी चलाइराख्नलाई चाहिँ अब जतिखेरसम्म मन लाग्यो बस स्ट्यान्डमा चाहिँ बस रोक्नको लागि हो, यस्तो यस्तो कुराको लागि चाहिँ उहाँहरूलाई अब यो कम्पिटिसनमा गएर नयाँ नयाँ चाहिँ सञ्चालक आयो भनेदेखि कम्पिटिसनमा जानुपर्ने र उहाँहरूलाई यो फाइदा चाहिँ नहुने देख्नु भयो भएर उहाँहरूले चाहिँ यो हुँदैन भन्नुभयो। तर अब लङ टर्ममा उहाँहरूलाई पनि फाइदा छ, किनभने समितिको फर इक्जाम्पल तपाईँको समिति छ, समितिको एउटा बिल्डिङ छ भने त्यो सरकारले त जहिले पनि लिन सक्ने भयो। तर भोलि कम्पनी एक्टमा दर्ता भएर कम्पनीको घर छ भने त सरकारले पनि त त्यो हडप्न अथवा लिन सक्दैन। र कामदारहरूलाई पनि एउटा चाहिँ आफ्नो जब सेक्युरिटी भयो, त्यो अनुसारले उनीहरूलाई पाउने एउटा कर्मचारी कामदारले पाउने लाभ सुविधा सबै कुरा उनीहरूले नै पाउने भयो। भनेपछि लङ टर्ममा चाहिँ सबैलाई फाइदा हुने हो। अब सिन्डिकेटले चाहिँ देशलाई के घाटा छ भन्दाखेरि अब खुला अर्थतन्त्र एउटा प्र्याक्टिस गर्न पाएन, जुन अब एउटा देशको पोलिसी छ त्यसको अगेन्स्टमा काम भयो। अर्को के भयो त भन्दा हामीले देखेको चाहिँ पुरानो सवारी साधन नै धेरै चल्ने भयो, किनभने नयाँलाई इन्ट्री दिन नदिने अनि भएको पुरानै जसो तसो बनाएर चलाइरहने, त्यसले चाहिँ रोड एक्सिडेन्ट पनि गराइदियो। र अर्को चाहिँ यात्रुलाई चाहिँ भने टाइममा चाहिँ सवारी साधन उपलब्ध गराउन पनि सकिएन, किनभने एकजनाको अधिकार छ भने त उसको मनखुसी उसको आफ्नै टाइम टेबल ले चाहिँ चलाइराख्यो। सो त्यही भएर चाहिँ अब देशले के भन्यो भनेदेखि यो चाहिँ सबैको हितको लागि देशको, अनि अर्को ट्याक्सको पनि कुरा छ। हिजोसम्म चाहिँ समिति हुँदाखेरि चाहिँ अब अरबौँ चाहिँ ट्याक्स छलियो वर्षौनी भनेर न्युजमा आइरहेको छ होइन। अब भोलि कम्पनी एक्टमा दर्ता भएर सार्वजनिक सवारी साधन चलाउनु पर्यो भने त करको दायरामा पनि आउने भयो, यो व्यवसायीलाई चाहिँ घाटाको कुरा हुने भयो भने देशको लागि चाहिँ नाफाको कुरा हुने भयो। सो यही हो बिचको द्वन्द्व चाहिँ यही चलिराखेको छ,
भनेपछि यही ट्याक्सकै कुरामा लिएर कम्पनीमा दर्ता गरिसकेपछि त ट्याक्स बुझाउनुपर्छ राज्यलाई, अहिलेसम्म बुझाएको अवस्था त होइन व्यवसायीहरूले, स्थिति त्यही हो।
बुझाउनु पर्यो होइन, त्यही हो, त्यो एउटा कुरा भयो। र अर्को कुरा चाहिँ अब भनौँ न कामदारहरूलाई को चाहिँ अब आफ्नो राइट चाहिँ इस्टाब्लिस हुने भयो, पाउने भयो। जस्तै अब तपाईँको उपदानको कुराहरू भयो होइन, अब छुट्टीकै कुराहरू भयो होइन। अब कम्पनी एक्टमा गएपछि सबै कामदारले होइन, चालकले सहचालकले सबैले चाहिँ कामदारहरूले चाहिँ जुन ऐनले डिफाइन गरेको सुविधा त पाउने भयो, त्यो त कसले दिनु?
भनेपछि तपाईँले यो भनिरहँदाखेरि जसले काम गर्छ, जसले श्रम बेच्छ, जसले गाडी चलाउँछ दिनरात नभनिकन, जसले सहचालकको रूपमा काम गरिरहेको छ दिनरात नभनिकन, टायर उचाल्छ, के के गर्छ, फोहोर मैलामा खेल्नुपर्ने स्थिति हुन्छ। छोटो दूरी र लामो दूरीको म कुरा गर्दैछु। भनेपछि त व्यवसायीले नबुझ्या हो कि यातायात क्षेत्रमा काम गर्ने मजदुरले नबुझ्या हो यो अहिले जुन हडताल भएको छ?
अनि यसको मजदुरहरू त यो सिण्डिकेट हट्नुपर्छ भन्ने नै छ, न्युजमा पनि तपाईँले सुन्नु भएको पनि होला। मजदुरहरू त यसको अगेन्स्टमा होइन, यसको अगेन्स्टमा त महासङ्घ समितिको चाहिँ पदाधिकारी त्यसको ओनरहरू नै प्रायः चाहिँ उहाँहरूलाई नै देखिराखेको छ। मजदुरलाई त फाइदा छ, मजदुरहरूले त कति यो सिण्डिकेट तोडिनुपर्छ भनेर उहाँहरूले जुलुस निकालेको केस पनि छ नि हाम्रोमा।
छ छ छ।
किनभने कम्पनी एक्टमा जाने बित्तिकै मजदुरलाई त फाइदै फाइदा छ नि, उहाँहरूले त आफ्नो सुविधाहरू सबै कुरामा त उनीहरू लिगल्ली उहाँहरू त स्ट्रङ हुनुहुन्छ, उहाँहरूलाई त बेफाइदा छैन नि। र यो जुन पदाधिकारी भनौँ अथवा चाहिँ जो सञ्चालक भनौँ, जो ओनर भनौँ, उहाँलाई पनि लङ टर्ममा फाइदा छ क्या, किनभने उहाँहरूले आफ्नो राइट त पाउनुहुन्छ नि।
भनेपछि राज्यले छिटो गर्यो कि व्यवसायलाई बुझाउन नसक्दाखेरिको परिणाम यो हो कि, यसरी बुझ्न पनि मिल्छ?
अब राज्यले चाँडो त होइन, यो चाहिँ वर्षौँदेखि डिस्कसन भएको हो। उहाँहरूको वार्ता चाहिँ यो महासङ्घसँग वार्ता पनि धेरैचोटि भएको छ होइन, र कुरा मिल्न सकेको थिएन, त्यही भएर यो चलि नै राखेको थियो। यसलाई त अब ढिलो चाँडो गर्नै पर्ने नै थियो। अब अहिले चाहिँ अब जसले विरोध गरिरहनु भएको छ उहाँले एउटा ठन्डा दिमागले चाहिँ सोच्नु पर्यो र के के उहाँहरूलाई चाहिँ चाहिन्छ, के के चित्त बुझेको छैन, त्यो टेबलमा आएर डिस्कसन गरेर त्यहीँ सल्भ गर्न सकिन्छ क्या। त्यो गऱ्यो भने चाहिँ उहाँहरूलाई पनि फाइदा, राज्यलाई पनि फाइदा र यात्रुहरूलाई पनि फाइदा हुने जस्तो चाहिँ हुन्छ क्या
उपभोक्ता कानुनी दायरामा आउनुपर्ने, व्यवसाय यातायात व्यवसायहरूलाई राज्यले चाहिँ अब तिमीहरू कानुनी दायरामा आऊ है, कानुनी परिधिमा बस है भन्दाखेरिको यो स्थितिमा सरकार र यातायात व्यवसाय बीच जुन किसिमको अहिले टसल देखियो, कोही पक्राउ परेका छन्, हडताल छ, सार्वजनिक सवारी साधन चलेको अवस्था छैन, शास्ति त फेरि उपभोक्तालाई नै आएर ठोकियो नि, होइन?
एकदम। अब यो अलिकति हामीले के सोच्नु पर्यो भने यो हडताल गर्ने विरोध गर्ने पनि नयाँ ढङ्गले सोच्नु पर्यो क्या। जस्तै मैले पहिला एउटा केस पढेको थिएँ, जापानमा चाहिँ यो जुत्ता कारखानाको कामदारहरूलाई चाहिँ अब उहाँहरूको वेज चाहिँ इन्क्रिज बढाउनु पर्यो, अब अरू सेवा सुविधाहरू चित्त बुझेन होइन, अनि उहाँहरूले चाहिँ हडताल गर्नुभयो। हडताल गर्दाखेरि के गर्नुभयो भन्दा उहाँहरूले उत्पादन रोक्नु भएन, उहाँहरूले देब्रे देब्रे मात्र जुत्ता बनाइदिनु भयो, दाहिने दाहिनेतिर बनाइदिनु भएन। भनेपछि त्यो स्वरूप भयो। भनेपछि अब जो ओनर हुनुहुन्छ उहाँलाई त फाइदा भएन, उहाँले त अब बेच्न सक्नु भएन, किनभने प्रोडक्सन पनि रोकेको छैन, जोडी मिलेको जुत्ता पनि बनेको छैन, देब्रे देब्रे मात्र छ। भनेपछि के हो त भन्दा काम गर्नु हुँदा आफ्नो एथिक्स काम गर्ने जुन हो कामदारहरूको, उहाँले त्यो पनि छोड्नु भएन। र यसले चाहिँ के भयो त भन्दा अब तपाईँको चाहिँ यसरी चाहिँ विरोधको स्वरूप आयो। भनेपछि हामीले पनि त्यतातिर चाहिँ सोच्नु पर्यो होइन। यात्रुहरू जो चाहिँ वर्षौँदेखि त्यही सवारी साधनमा चढेर यात्रा गर्नुभएको छ होइन, लाखौँ रुपियाँ त्यसमा तपाईँले चाहिँ खर्च गरिसक्नु भएको छ अथवा टिकटको लागि पे गरिरहनु भएको छ, उहाँहरूले चाहिँ आज बन्द गरेर शास्ति जनतालाई दिनु भएन नि होइन।
हो, दिन भएन। तर अघि बिचमा मैले एउटा प्रश्न सोधेको थिएँ नि, विकल्प एउटा केही विकल्प यदि बन्द गरे भने यातायात व्यवसायीले पक्कै पनि हडताल गर्छन् भन्ने त अनुमान थियो, हामी केही न केही विकल्प खोज्छौँ भन्ने राज्यको तर्फबाट केही कुराहरू आएका थिए। तर अहिले छिटफुट्ट बाहेक त्यो विकल्प त देखिएन। विकल्प बिनाको कार्यले कतै आम उपभोक्ता यात्रुहरू झनै शास्ति खेप्न पर्ने अवस्था त आउँदैन भन्ने मेरो प्रश्न।
अब यो हाम्रो देशमा चाहिँ कस्तो छ भने यो विकल्प भन्ने नै हुँदैन, छैन क्या। किनभने यो होइन डेभलपिङ कन्ट्री अथवा अन्डर डेभलप कन्ट्री होइन, अब यहाँ विकल्प भन्ने नै छैन। जस्तै भनौँ न, हामीसँग अन्तर्राष्ट्रिय विमानस्थल एउटा छ होइन, एउटा प्लेन एक्सिडेन्ट भयो भनेदेखि हामीले यो काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा आउने जहाजहरूलाई सबै डाइभर्ट गरेर अर्को देशमा पठाउनु पर्ने स्थिति छ।
कलकत्ता
हामीसँग त अल्टरनेटिभै छैन। अब यसको पनि अल्टरनेटिभ के हो? आज चाहिँ तपाईँको हजारौँ गाडी सार्वजनिक सवारी साधन चाहिँ सडकमा गुडिराखेको छ। त्यो बन्द हुने बित्तिकै सरकारले विकल्प के दिने? विकल्प दिने भनेको अब सरकारले जुन सपोर्ट दिएर चलाइराखेको छ, जस्तै साझा यातायात, त्यो फुल स्पिडमा चलाउने। अब त्यसको क्यापेसिटी त तपाईँले इन्क्रिज गर्न सक्नुहुन्न। हिजो पनि त्यही थियो, आज पनि त्यही थियो।
आज पनि त्यही छ।
जतिवटा बस छ आज चाहिँ तपाईँ 500वटा बस, 1000वटा बस त ल्याउन सक्नुहुन्न होइन, त्यो ल्याएर सल्भ हुनेवाला पनि छैन। सो यसरी हामीसँग अल्टरनेटिभ पनि छैन, हामीसँग रेल यातायात पनि छैन, अरू विकल्प छैन। हामी त सार्वजनिक यातायातमै हामी चाहिँ आत्मनिर्भर छौँ र जुन चाहिँ प्राइभेटले नै सञ्चालन गरेको वर्षौँदेखि भनेपछि यसरी विकल्प खोज्नतिर लाग्यौँ भने त यो सिण्डिकेट पनि कहिले पनि हट्दा पनि हट्दैन थियो। त्यही भएर गभर्मेन्टले जे गरिरहेछ त्यो चाहिँ राम्रै गरिरहेछ जस्तो लाग्छ। मैले चाहिँ भन्न खोजेको जुन यातायात व्यवसाय महासङ्घ हुनुहुन्छ उहाँहरूले पनि अलिकति ठन्डा दिमागले सोचेर होइन, अलिकति के के चित्त बुझाएको छैन। अब गभर्मेन्ट र उहाँ चाहिँ विन विन सिचुएसनमा जानु पऱ्यो क्या। यो लडाइँ लडेर झगडा गरेर यो प्रब्लम सल्भ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
गिभ एन्ड टेकको त हो नि सहमति भने, होइन?
हो, गिभ एन्ड, हजुर हजुर।
अब यहाँनिर आउँदाखेरि जस्तै सिण्डिकेट अन्त्य गर्छु भनेर राज्य लागिरहेको छ, तिमीले गर्न पाउँदैनौ भनेर यातायात व्यवसायी अहिले मत्थापच्ची गरिरहेको अवस्था छ। गृह मन्त्रालयले जसले हडताल गरेको छ त्यसका पदाधिकारीहरू, केही पदाधिकारीहरू पक्राउ पनि गरिसकेको अवस्था छ। भोलि यो जुन व्यवसायिक आन्दोलन हो, राज्यको जुन उद्देश्य हो, त्यसमा कतै मर्का, त्यसमा अवरोध आउने अवस्था त आउँदैन भन्ने मेरो प्रश्न।
अब यस्तो छ, अहिले मैले भने जस्तो अब ढिलो चाँडो होइन, एउटा मिड पोइन्टमा त दुवैजना आउनै पर्छ होइन। त्यही भएर अब सिण्डिकेट त अब तोडिन त धेरै अगाडि राज्य बढिसक्यो, अब गभर्मेन्ट त ब्याक हुँदै हुँदैन र अब सबै जनमानसको होइन देशकै यो सिण्डिकेट तोडिनुपर्छ भन्ने मानसिकता भयो, यातायात मजदुर नै यो तोडिनुपर्छ भनेर लागिसकेपछि यो त तोडिन्छ तोडिन्छ, यो त कसले रोक्ला र?
बढिसक्यो।
अब यो सन्दर्भमा अब देश राज्यसँग चाहिँ यातायात व्यवसाय महासङ्घ लड्न भन्दा बरु उहाँहरूलाई के के सुविधा दिनुपर्छ, के के गर्दाखेरि चाहिँ उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मान्नुहुन्छ, त्यो शर्तहरू राख्नु पर्यो। सिण्डिकेट कन्टिन्यू गर्न पाउनुपर्छ भन्ने शर्त त तेर्स्याउनु भएन। त्यो बाहेक अरू के के गर्नुपर्छ, जस्तै कम्पनी एक्टमा गएपछि त्यसले उहाँहरूको फाइदा अथवा उहाँहरूलाई के के अरू प्रोभिजनहरू थप्दाखेरि उहाँहरूलाई चाहिँ उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरूलाई फाइदा हुन्छ, त्यो कुरामा चाहिँ उहाँहरूले खोज्नु पर्यो क्या, अल्टरनेटिभ एउटा सोल्युसनतिर खोज्नु पर्यो क्या, उहाँहरूलाई चाहिँ के के गर्नु पर्यो त त्यो कुरा चाहिँ सरकारसँग राखेर वार्तामा बस्नु पर्यो क्या। अब सिण्डिकेट हामी लागू गर्छौँ भनेर अब त धेरै ढिलो भइसक्यो, त्यो त सम्भावना छैन।
हामी पुरानै गाडी चलाउँछौँ, हामी मनमौजु तरिकाले हिँड्छौँ, हामी जहाँ मन लाग्यो त्यहीँ रोक्छौँ, हामी 7 घन्टाको बाटोमा हामी 12 घन्टा लगाइदिन्छौँ। यो हटलाई त त्याग्नुपर्छ।
एकदम एकदम। त्यही भएर मैले अहिले भने जस्तै यो चाहिँ अब डिस्कसन गरेर यसलाई चाहिँ एउटा मिड पोइन्टमा ढिलो चाँडो त आउनै पर्छ। त्यही भएर यो लडाइँ झगडा गरेर यो चाहिँ अब थुनामा परेर यो प्रब्लम सल्भ होला जस्तो मलाई चाहिँ लाग्दैन, किनभने सरकार धेरै अगाडि बढिसक्यो यसमा।
तपाईँ अलिकता गजुरेलजी यो ट्रान्सपोर्ट तथा ट्राफिकको मामलामा, यातायातको मामलामा अलिक बेसी नै जानकार हुनुहुन्छ, अलिक धेरै अध्ययन गर्नुभएको छ। एउटा प्रश्न सोध्न मन लाग्यो कि जस्तै नेपालमा जुन किसिमको सिण्डिकेट छ, विदेश अन्य देशहरूमा, नेपालभन्दा बाहिरी देशहरूमा पनि यो स्थिति यस्तै हुन्छ अथवा के छ, राज्यले के गरेको हुन्छ?
अब कस्तो हुन्छ भने जस्तै प्राइभेट यो पब्लिक ट्रान्सपोर्टको कुरा गर्दाखेरि जेनरली पब्लिक ट्रान्सपोर्ट भनेको नाफामुखी बिजनेस होइन होइन। संसारभरि तपाईँले हेर्नुहुन्छ भनेदेखि गभर्मेन्टले सब्सिडी दिएर सार्वजनिक यातायात सञ्चालन गरिराखेको छ होइन। जस्तै मैले जर्मनीको इक्जाम्पल हेरेको थिएँ, त्यहाँ चाहिँ 50% हाराहारीको चाहिँ सहुलियत अथवा सब्सिडी गभर्मेन्टले चाहिँ अपरेटरलाई दिइराखेको छ। कुनै कुनै अब प्राग भन्ने चेक रिपब्लिकको सिटीमा चाहिँ 70% चाहिँ तपाईँको सब्सिडी दिएर चलाइराखेको छ। यो काहीँ पनि नाफामुखी चाहिँ तपाईँको बिजनेस होइन होइन। तर हाम्रोमा चाहिँ कसरी नाफा भइराखेको छ भन्दाखेरि तपाईँको चाहिँ सवारी साधन कहिले हिँड्छ भन्दा कोचाम कोच भिडाम भिड भएपछि मात्र होइन। जबसम्म गाडी चाहिँ भरिँदैन तबसम्म एकजना सवारी साधन चाहिँ त्यही स्टपमा बसिरहन्छ होइन। सो त्यस्तो हिसाबले चाहिँ हाम्रो चलाएर हामी यहाँ चाहिँ नाफा कमाइराखेको छौँ। यो कुरा चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। अब अर्को कुरा के भनेदेखि पब्लिक ट्रान्सपोर्ट चलाउँदाखेरि विदेशको इक्जाम्पल दिँदा पनि एउटा अम्ब्रेला, एउटा तपाईँको एसोसिएसनमा बसेर चाहिँ सवारी साधन चलाइरहेको हुन्छ। त्यसमा डिफ्रेन्ट धेरै ओनरहरू हुनसक्छ, तर एउटै अम्ब्रेलाभित्र जस्तो हाम्रो यातायात व्यवसाय महासङ्घ भने जस्तै उनीहरूको पनि त्यस्तो हुन्छ। प्रायः जसो हरेक सिटीमा चाहिँ एउटा यातायात व्यवसाय एउटा कम्पनी चाहिँ दर्ता गरे हुन्छ, त्यो अन्तर्गत चल्छ। त्यही भएर उनीहरूको चाहिँ एकीकृत समय तालिका हुन्छ, एकीकृत टिकट हुन्छ, सबै कुरा उनीहरूले गर्दाखेरि चाहिँ एकीकृत गर्छ र प्लान गर्छ, समान हुन्छ।
हरेक चिज समान हुन्छ।
सो मैले के भन्नु खोजेँ, त्यो पनि एक प्रकारको त सिन्डिकेटै छ क्या त्यहाँ पनि। भनेको मतलब सबै अपरेटरहरू चाहिँ एउटै अम्ब्रेलाभित्र आएपछि त यहाँको जस्तै कुरा भयो। तर त्यहाँ के छ भन्दा त्यहाँ डिसिप्लिन छ। त्यहाँ चाहिँ के हो त भन्दा राज्यले हेल्प गरेको छ र यो यातायात व्यवसायीले पनि हामी चाहिँ सेवामुखी हो, जनतालाई सेवा दिनुपर्छ भन्ने छ र गभर्मेन्टसँग रुल्स एन्ड रेगुलेसन पर्फर्मेन्स स्ट्यान्डर्डहरू चाहिँ अग्री गरेको हुन्छ, त्यो अनुसारले उनीहरूले सेवा प्रदान गरिराखेको हुन्छ होइन। सो त्यो हिसाबले चाहिँ सार्वजनिक यातायात चाहिँ अरू देशमा चाहिँ एकदम राम्रोसँगले सञ्चालन भएको छ। अब यहाँ पनि त्यही सिस्टम छ, यहाँ पनि अब व्यवसायीहरू हुनुहुन्छ, तर उहाँहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि अब इम्प्रुभ एकदम राम्रो जनतालाई सुविधा दिनुको साटो चाहिँ उहाँहरूले चाहिँ अब पुरानो गाडी चलाउन दिने, नयाँलाई भित्र इन्ट्री गर्न नदिने होइन, एउटै चालकलाई चाहिँ अब 8 घन्टाभन्दा बढी सवारी साधन चलाउन लगाउने होइन, खालि उहाँहरूले चाहिँ नाफा कताबाट हुन्छ भन्ने उद्देश्यले मात्र चाहिँ बढी प्रेरित भएको जस्तो देखियो। सो त्यही भएर यो चाहिँ एकदम सिस्टम चाहिँ एकदम बिग्रियो। र रोड सेफ्टीमा पनि जस्तै अब महिलाई त अब त्यति धेरै कानुनको कुरा मैले गर्नुभन्दा त मैले त अब टेक्निकल कुरा गर्ने हो। टेक्निकल कुरा गर्दाखेरि अब के प्रब्लम भयो भन्दाखेरि धेरै थोत्रा गाडीहरू चाहिँ सडकमा गुड्न थाले, त्यसले चाहिँ रोड एक्सिडेन्ट चाहिँ बढी नै गरायो होइन। जस्तै अब चालकलाई पनि अब भोलि कम्पनी एक्टमा आयो भने त कम्पनी एक्टको रुल्स रेगुलेसन लाग्ला होइन, 6 घन्टाभन्दा बढी चाहिँ सवारी साधन अथवा 250 किलोमिटरभन्दा एक दिनमा चलाउन पाइँदैन भन्ने नियमहरू छ, त्यो चाहिँ अब एकदमै लागू हुनलाई एउटा फेभरेबल सिचुएसन आउँछ होइन। सो यसरी चाहिँ अब तपाईँले नयाँ गाडी आउनु नदिने, पुरानो गाडी जसो तसो चलाएर बनाउने, त्यो पनि हाम्रोमा चाहिँ प्यासेन्जर कोचामकोच गरेर हाल्ने, सामान हाल्ने, अनि जुन भेहिकलको कन्डिसन पनि अब त्यसरी खराब भएर र यसले पनि एउटा चाहिँ हाम्रो रोड एक्सिडेन्टलाई चाहिँ धेरै गराइराखेको थियो।
भनेपछि अब यदि यो गिभ एन्ड टेककै हो के अरे, यदि सहमति भयो भने के अब नेपालमा जति पनि यसभन्दा अगाडि आयो 20 वर्ष पुराना गाडी हटाउने भनेर हटेको अवस्था त छैन। राज्य बोलिदिन्छ तर त्यो कार्यान्वयन गराउने कुरामा चाहिँ अलिकता चुकेको जस्तो, जस्तै यो सिन्डिकेटकै कुरामा पनि यो यदि सिण्डिकेट यो हट्यो भने अब उपभोक्ताले, आम यात्रुले यातायातका साधन नयाँ पाउनेछन्, नयाँ सिटमा बस्न पाउनेछन्, झुल्लिएर हिँड्नु पर्ने छैन, तोकिएको समयमा गन्तव्यमा पुग्नेछन् भनेर चाहिँ हामी आश गर्दा हुन्छ?
अब यो चाहिँ कस्तो भने अब यो चाहिँ इम्प्रुभमेन्ट प्रोसेस हो होइन। जस्तो तपाईँको आजको भोलि सिण्डिकेट हटेर मैले भने जस्तो सडकमा चाहिँ नयाँ नयाँ सवारी साधन होइन, एकदम राम्रो सिट, एकदम अब एयर कन्डिसनर गाडीहरू आउने भन्ने चाहिँ हुँदैन। यो त प्रोसेस हो होइन। नराम्रो कुरालाई चाहिँ पछाडि हट्दै नयाँ राम्रो कुरामा चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अब यसपछि गभर्मेन्टले कस्तो पोलिसी ल्याउँछ, कस्तो प्रोग्राम ल्याउँछ, अब गभर्मेन्टले व्यवसायीहरूलाई कस्तो हिसाबले चाहिँ सपोर्ट गर्छ, कसरी चाहिँ कन्ट्रोल गर्छ, कसरी मोनिटर गर्छ भन्ने कुरा चाहिँ अर्को महत्त्वपूर्ण पाटो हुन्छ। अब यसलाई अलिकति व्यावसायिक रूपमा चलाउनलाई नेपाल सरकारले उत्प्रेरित गर्दै चाहिएको सहयोग सुविधा दिएर राम्रोसँगले कन्ट्रोल गर्न सक्यो भनेदेखि अब अहिलेको समयमा यो सिण्डिकेट हटेपछि इम्प्रुभमेन्ट गर्ने पाटो चाहिँ छ होइन। त्यसलाई चाहिँ जति सक्दो अब नेपाल सरकारले सदुपयोग गर्नु पर्यो। त्यो भयो भने अब इम्प्रुभमेन्ट हुन्छ। तपाईँले भने जस्तो आजको भोलि त कायापलट त केही पनि हुनेवाला छैन यो देशमा, तर एउटा चाहिँ कोर्स लिएपछि चाहिँ राम्रो हुन्छ भन्नेमा चाहिँ हामी आश्वस्त भयो हुन्छ।
भनेपछि राज्य जुन सिण्डिकेट अन्त्यको लागि जसरी लागिराखेको छ, भनेपछि कानुनी दायरा, करको दायरा र राज्यको नीति नियममा नबसेका यातायात व्यवसाय हुँदाखेरि राज्य यसरी लागेको हो भनेर बुझ्दा हुन्छ?
अब हामीले देखिरहेको छौँ जताततै तपाईँको चाहिँ जनताले सफर गरिराखेको होइन, रोड एक्सिडेन्ट बढिराखेको कन्डिसन होइन। सो यो स्थिति चाहिँ एकदम बिग्रेको स्थिति देखेर नै राज्य यसमा लागेको हो। यही स्थितिमा चाहिँ सबै थोक राम्रो हुन्थ्यो, एउटा चाहिँ यात्रुले पनि सुविधा पाउँथे अथवा नयाँ कोही चाहिँ यसमा चाहिँ सिस्टममा चाहिँ इन्टर गर्न खोज्दाखेरि इन्टर गर्न पाउने हुन्थ्यो होइन। त्यो हो भनेदेखि त सरकारले त एज it is यसलाई छोडिदिन्थ्यो होइन। जब चाहिँ सबैतिरबाट चाहिँ यो सिस्टम भएन होइन, यसले चाहिँ यातायात व्यवस्थापन प्रणालीलाई नै बिगारिराखेको छ होइन, यसलाई ढिलो नगरौँ र यसलाई चाहिँ हटाएर नयाँ सिस्टम चाहिँ यसमा लागू गरौँ भन्ने सरकारले त्यो बोध भएर नै यसमा अगाडि बढेको हो।
भनेपछि जसरी अहिले उपभोक्ताले दुःख पाएका छन्, 62-63को 19 दिने आन्दोलन, 47 सालको आन्दोलन, त्योभन्दा अगाडिका आन्दोलनहरूमा जसरी जनताले अब परिवर्तनका लागि सिण्डिकेट तोड्नको लागि भनेपछि अझै केही समय त कुर्नै पर्ने हुन्छ, दुःख पाउनै पर्ने हुन्छ, यसरी बुझौँ है।
दुःख त अब पाउनु पर्ने। अनि अर्को एउटा कुरा यसबाट हामीले एउटा राम्रो लेसन पनि सिक्न सक्छौँ क्या। जस्तै अब हामी यो ट्रान्सपोर्ट ट्राफिक इन्जिनियरिङ पढ्ने मान्छेहरू चाहिँ हामी अलिकति यो नन मोटराइज भेहिकल होइन, जस्तै साइकलको कुरा गर्छौँ, हिँड्ने कुराहरू पनि गर्छौँ होइन। अब अलिकति अब हामीसँग त अब खास सेफ्टीसँग जोड्यो भने त फेरि यसलाई पनि कुरा गर्न मिलेन। अब अलिकति हामी कुरै नगरौँ, अब अलिकति हामी जस्तो साइकल चढ्ने बानी बसाउन सक्छ।
त्यो रोड सेफ्टीको त कुरै नगरौँ अहिले।
हामी दिनको कति सरदर 4 किलोमिटर 5 किलोमिटर न हाम्रो अफिसको डिस्टेन्स त्यस्तै त छ, काम गर्ने स्कुल कलेजको डिस्टेन्स। सो अब यो बेला चाहिँ साइकल चढ्ने बानी बसाउन सक्नु, अब हिँड्ने पनि अब हामीहरू अहिले हेर्नु न, काठमाडौँमै हेर्नुहुन्छ भनेदेखि 10-11 लाख चाहिँ सवारी साधन छ। हामी त 20% भन्दा माथि चाहिँ को रेटले सवारी साधन मोटरसाइकल सहित चाहिँ वृद्धि हुन्छ हरेक वर्ष। भनेपछि हामी त अब हिँड्नै छोडिसक्यौँ क्या, पैसा हिँड्नै छोडिसक्यौँ। अब यसले चाहिँ अलिकति जस्तै अब 30 मिनटको बाटो छ भने हिँडौँ न, हेल्दी पनि भइन्छ होइन, साइकल चढौँ होइन, बिस्तारै बिस्तारै अब साइकल लेनको कुरा आउँदैछ होइन, सो एउटा सेफ सिस्टम साइकललाई पनि बनाइएला।
यो त तत्कालको लागि विकल्प भयो। भोलिका दिनमा त त्यो सेवा सुविधा त खोजिरहेको हुन्छ उपभोक्ताले, जहाँ सेवा सुविधा राम्रो हुन्छ त्यहीँतिर गइरहेको हुन्छ।
मैले पर्मानेन्ट सोल्युसन चाहिँ भन्न खोजेको होइन होइन।
अलिकता ओके
यो बेलामा चाहिँ अब अहिले के मौका छ भने यो साइक्लिङ कल्चरलाई पनि हामीले विकास गर्न सक्छौँ, किनभने हामी यो ट्राफिक इन्जिनियरिङमा चाहिँ अलिकति नन मोटराइज भेहिकललाई प्रमोट गरौँ न भन्छौँ नि, त्यो भन्न खोजेँ मैले।
ओके ओके। अन्त्यमा एउटा प्रश्न, अहिले जुन विवाद देखियो सिन्डिकेटलाई लिएर सरकार र व्यवसायी बीचको, 1 2 3 सरसर्ती सामान्य मान्छेले बुझ्ने, व्यवसायीले पनि बुझ्ने, यति बेला टेलिभिजन हेरेर बसिराख्नु भएको छ भने आफ्ना समितिका सदस्यहरू केही पक्राउ परेका छन्, त्यो गर्नुभन्दा गाडी सवारी बाहिर निकालिदिएर यात्रु बोक्यो भने धेरै राम्रो हुन्छ, त्यो आफ्नो ठाउँमा छ। के देख्नुहुन्छ तिनवटा पोइन्ट राज्यको तर्फबाट, व्यवसायको तर्फबाट के के गर्यो भने यो यसको समस्याको समाधान निस्कन्छ?
अब राज्यले त भनिहालेँ नि मैले, राज्यले अब कम्पनी एक्टमा आउनुपर्छ भनेको छ। अब त्यसलाई अलिकति अब फेसिलिटेसन, अब त्यसलाई कसरी चाहिँ समितिलाई कसरी यता कन्भर्ट गर्ने, अलिकति सजिलो बनाइदिनतिर लाग्नु पर्यो। र अलिकति नेपाल सरकारले चाहिँ अब यो पब्लिक ट्रान्सपोर्ट, यो सार्वजनिक यातायातलाई चाहिँ अलिकति स्ट्रिमलाइन, अलिकति इम्प्रुभ गर्ने भयो भने चाहिँ अलिकति कतैतिर हामीले सब्सिडी दिनुपर्छ कि भन्ने कुरा अलिकति हामीले सोच्न पर्ने हुन्छ। अब त्यो बाहेक अरू टेक्निकल इस्युहरू व्यवसायीहरूको, हाम्रो यातायात व्यवसायीहरूको पनि होला, उहाँहरूले सुनेर त्यसमा अलिकति लचक भएर उहाँहरूले खोजेको अलिकति कुरा दिन ट्राई गर्नु पर्यो होइन। सिण्डिकेट त तोडिनै पर्यो, तर उहाँहरूलाई अलिकति केले गर्दाखेरि प्रमोट हुन्छ, उहाँले राखेको कुराहरूलाई चाहिँ त्यसमा चाहिँ सकारात्मक भएर अगाडि बढ्नु पर्यो सरकारको पाटोबाट। अब यो हाम्रो यातायात व्यवसायीको तर्फबाट चाहिँ गाडी चाहिँ जस्तो पहिला चलाएको थियो त्यस्तै चलाउनु पर्यो, फर्स्ट कन्डिसन होइन। र उहाँहरूलाई के के चित्त बुझाएको छैन सरकारसँग वार्ता गर्ने र उहाँहरूलाई विरोध गर्नुपर्ने छ भने अहिले मैले तपाईँलाई त्यो जुत्ता फ्याक्ट्रीको प्रोडक्सनको एक्जाम लेफ्ट साइड जस्तो अर्को यात्रुलाई दुःख नदिने किसिमको चाहिँ तपाईँको चाहिँ अर्को किसिमको चाहिँ यो स्ट्राइक गर्ने त्यो अवधारणा उहाँहरूले लिएर आउनु पर्यो।
लेफ्ट साइडको मात्रै जस्तो। हस् त, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो यातायात मामिला विज्ञ, ट्रान्सपोर्ट तथा ट्राफिक इन्जिनियर आशिष गजुरेल। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
इस्यु अफ the day का साथमा।